जेनजी आन्दोलनकै क्रममा यतिखेर हाम्रो महेन्द्र पुन्जी चाहिँ यहाँ भेटिनु भएको छ। हामी यतिखेर समसामयिक विषयमा कुरा गर्दैछौँ। सर, स्वागत छ खासकुरा .कममा।
Thank you so much.
हजुर हजुर
जहाँबाट हेर्दै हुनुहुन्छ मधुकर सरलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। यो जेनजी आन्दोलनमा तपाईँ जङ्गी अड्डामा पनि तपाईँलाई मैले देखेँ होइन, अनि जेनजीहरू सँगसँगै फाइट पनि गर्नुभयो, हर्क साम्पाङको पक्षमा तपाईँ चट्टान चाहिँ उभिनु भएको छ, किन सर?
यस्तो हो, हाम्रो जेनजी आन्दोलनमा जसले खुलेआम सडकमा सङ्घर्ष गर्यो, जसले ज्यानको परवाह नगरी जेनजीलाई सहयोग गर्यो होइन, हामीले त्यो दृष्टिकोणले उहाँलाई चाहिँ सपोर्ट गरेको हो।
हजुर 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 हजुर
हाम्रो जेनजी पुस्ताले चाहिँ त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने, अहिलेको यो 21 century important of the communication टेक्नोलोजीका युवाहरूले छनौट गरेको र माटोलाई निधारमा लाएर यो राष्ट्र र स्वाधीनतालाई बचाउन सक्ने एउटा सक्षम नागरिकको रूपमा हामीले उहाँलाई देखेको भएर हामी उहाँको झोले त होइनौँ, तर उहाँ जस्तो एउटा भिजन भएको एउटा संस्कृति, एउटा प्रकृति र यो प्रवृत्तिको नेतृत्वबाट जुन राष्ट्रलाई जसरी उहाँले विश्व रेकर्ड राख्नु भएको छ कर्म गरेर, गफ नगरी, एउटा हाम्रो युवा पुस्ताले चाहिँ उहाँलाई त्यसरी बुझेका थियौँ र सारा जेनजी साथीभाइहरूले हामीले सकारात्मक दृष्टिकोणबाट धेरै कुलमान घिसिङ, त्यस्तै गरी हर्क साम्पाङ, त्यस्तै गरी रवि लामिछानेदेखि लिएर सन्दुक रोहित, महावीर पुन, धेरै साथीभाइहरूसँगको सहकार्य र समन्वयबाट एउटा निचोड र सार्वभौम यो राष्ट्रमा एउटा खालको अन्तरिम सरकार गठन गर्ने भन्ने विषयमा चाहिँ हामी छलफलमै छौँ।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
अब यो एकदमै चरम, एकदम विषम परिस्थितिमा छ। आज हामी यसको चाहिँ टुङ्गो लाउँछौँ भन्ने कुरामा हामी महत्त्वाकांक्षी बोकेर अहिले सडकमा छौँ।
हजुर। जेनजी आन्दोलनले मेयर हर्क साम्पाङलाई किन चिन्न सकेन? किनभने उहाँको नाममा त पोलिङ भोटमा पनि के के पनि के कारणले यहाँ भित्र चाहिँ के कुराले काम गरे जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ कस्तो छ भने हामी के खबरदारी गर्न चाहन्छौँ भने जसरी हाम्रा युवा साथीभाइहरूले जसरी रगत बगाए, मेरै साथी अहिले सिभिल हस्पिटलमा मृत्यु घोषणा भएको छ।
हजुर। अँ।
आज यो विषम परिस्थितिमा जसरी हाम्रो राज्यले एउटा खालको स्वाधीनता र राष्ट्रियतालाई बोकेर जुन अडिग रूपमा स्वतन्त्र तरिकाले लडिराखेको व्यक्तिहरूले त्यहाँ गएर तिनीहरूको 12 बुँदे सम्झौतामा सिग्नेचर गर्न सक्ने परिस्थिति छैन। त्यहाँ अराजक तत्त्वहरूले यो देशै बेच्नुपर्ने परिस्थिति, त्यस्ता खालका चाहिँ नि 30वटा भन्दा बढी त अब रकेटहरू इन्डियामा चाहिँ नि भनौँ पार्किङ एयरपोर्टमा राखिराखेको यस्ता सूचनाहरू आइराखेका छन्।
40वटा गाडी बख्तर बन्द नै यहाँ आइसकेको छ।
यिनीहरू आउनुको लागि त्यस्ता खालका राष्ट्रका हित विपरीत विषयमा चाहिँ सिग्नेचर गर्नुपर्ने यस्तो खालको चाहिँ नि विषयवस्तु भएको हुनाले त्यहाँभित्रबाट आयातित केही विदेशी दलालहरू र केही यहाँका पार्टीका स्वार्थमा आफ्नो राजनीतिक कभरलाई बचाउनको निमित्त जसरी चाहिँ नि एउटा खालको बुँदे सम्झौता छ, त्यसमा हर्क साम्पाङले सम्झौता गर्न तयार हुनुहुन्न भन्ने खालको उहाँहरूलाई त्यो लागिराखेको छ।
हजुर।
त्यसैले उहाँलाई त्यो सिफारिस नगरिएको हो। तर यो विषय हो
राष्ट्रघात विरुद्धको सम्झौतामा हर्क साम्पाङ चाहिँ झुक्नुहुन्न भन्ने उहाँहरूको।
झुक्नुहुन्न भन्ने खालको उहाँहरूलाई थाहा छ।
ओके। हजुर
त्यसैले उहाँहरूले चाहिँ सिफारिसदेखि लिएर हरेक कुरामा विरोध गरिराखेको कुरा हामीले देखिरहेका छौँ।
हजुर। जुन यो तपाईँहरूको जेनजी आन्दोलन सञ्चालन गर्ने ती मुख्य भनिएका सुजन गुरुङ, उनी विवादित व्यक्ति हुन् भन्ने कुरामा कुनै दुई मत छैन होइन। उनी चाहिँ कतिले भन्छन् उनी दार्जिलिङको मान्छे हुन्, कतिले सिक्किमको, कतिले गोर्खाको, तर उनी रको एजेन्ट हो भन्ने पनि कतिले भन्छन्। तपाईँलाई के लाग्छ, के त्यसै हो?
अब उहाँ चाहिँ एउटा आइएनजिओ संस्था सञ्चालन गरिराखेको र योभन्दा अगाडि ठमेल बजारमा चाहिँ अब एउटा सामान्य व्यवसाय गरेर बसिराख्ने व्यक्ति हुन्। एउटा एजले उहाँ एउटा अभिभावक हो।
हजुर
उहाँ जेनजीको चाहिँ युवा चाहिँ सक्षम चाहिँ उमेरले पनि होइन, तर एउटा अभिभावकको रूपले उहाँले चाहिँ हेरिराख्नु भएको होला।
हजुर हजुर हजुर।
तर खैर उहाँको विरोध त म गर्न चाहन्न, तर त्यो समय र परिस्थिति र समाजले जुन खालको टिका टिप्पणी गरिराखेको छ ती कुराहरूलाई अहिले जुन सामाजिक सञ्जालमा जसरी विवाद गरिराखेको छ यो सायद त्यो हुनसक्छ।
खुलमखुला उहाँले चाहिँ प्रेस हजारौँ क्यामेराको अगाडि चाहिँ उहाँले चुनौती दिनुभएको छ कि म कसैलाई पनि छोड्दिनँ, कसैलाई पनि बाँकी राख्दिनँ भन्ने टाइपले उहाँले चुनौती दिनुभएको छ। तपाईँ एउटा जेनजी होइन, जेनजी मिन्स तपाईँ मेरो घरभित्रको भाइ जस्तो हो क्या।
हो,
अनि तपाईँहरूलाई यस्तो खालको स्कुलिङ त आइरहेको छैन नि कि मार्नुपर्छ काट्नुपर्छ यो खालको स्कुलिङ त आएको छैन।
नै हामी युवाहरू सक्षम छौँ, हामी युवाहरू गलत र सहीलाई हामीले छुट्याउन सक्छौँ। हामी पनि टियु युनिभर्सिटीबाट मास्टर सकेका एउटा चाहिँ सक्षम विद्यार्थी हो। त्यसैले चाहिँ कसैले काउन्सिलिङ गरेर, कसैले हिप्नोटाइज गरेर त्यो हिप्नोटिजमको शिकार हुनेवाला जेनजी युवाहरू छैनौँ। र हामीले हिजो भनेका थियौँ, कलम चलाएर हामीले हाम्रो सार्वभौम र स्वाधीनता र हाम्रो चाहिँ एउटा खालको समुद्र राष्ट्रको चाहिँ अपेक्षा गरेका थियौँ। जसरी हाम्रो प्लेटफर्महरू जुन अहिलेको यो 21 century important of the communication टेक्नोलोजीमा युवाहरू ग्रोअप भइराखेका ती युवाहरूलाई जसरी दमन गरिएको थियो, यो दमन गर्ने प्लेटफर्महरूको हरेक एजेन्डाहरू लिएर सरकारसँग हामी शान्तिपूर्ण तरिकाले गएका थियौँ। तर हामीले चाहेका थियौँ नेपाल सन्तानले रगत बगाओस् भन्ने हाम्रो अपेक्षा थिएन, तर रगत बग्यो, रक्तपात भयो।
हजुर।
फलस्वरूप ती रगत मुछिएका हातहरूले जसरी सार्वजनिक विषयवस्तुहरूलाई तोडफोड गरियो र केही बाहिरबाट आयातित शक्ति र केही पार्टीका व्यक्तिहरूले चाहिँ जसरी चाहिँ त्यो खालको चाहिँ एउटा खालको परिस्थितिमा ती संरचनाहरू भत्काइए, तर हामी एक रुपियाँ खर्च नगरिकन अबको सार्वभौम, अबको चाहिँ नि अन्तरिम सरकार गठन गर्छौँ र ती अन्तरिम सरकार गठन गर्दाखेरि हर्क साम्पाङलाई यदि ल्याइयो भने हामीले ती भग्नावशेष र जीर्ण अवस्थामा रहेका ती भौतिक संरचनाहरूलाई हामीहरूले छिटोभन्दा छिटै करोडौँ मान्छेहरूलाई मासमा उतारेर हामीले चाहिँ यहाँ चाहिँ त्यो परिस्थितिलाई फेरि एउटा खालको जीर्णलाई भग्नावशेष अवस्थालाई फेरि हामी चाहिँ पुनर्निर्माण गर्न सक्ने अपेक्षा राखेका, एकदम ज्वलन्त हामीले देखिराखेका हर्क साम्पाङ बाहेक अरू हामीले देखेनौँ र त्यसैले हामीले उहाँलाई सिफारिस गरिराखेका छौँ।
हजुर। तर सुशीला कार्कीजीलाई चाहिँ सम्पूर्ण भारतले पनि होइन, अनि यहाँका सेनाले पनि, सम्पूर्णले चाहिँ, अनि जेन्जीले पनि सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेको छ।
त्यो भ्रम हो, उहाँ जेनजी युवाहरूले उहाँलाई सिफारिस गरेको छैन, केही आयातित देशका केही दलालहरूले त्यो गरेका छन्।
हजुर। तर ती तपाईँको सुजनको नै कतिवटा अभिव्यक्तिहरू त त्यो आइसकेको छ होइन, भनिसकिएछ, बोलिसकिएको छ होइन। उहाँले त बार बार फोन गरेर पनि त्यहाँ कसलाई धम्काइरहनु भएको छ, यदि बनाइनस् भने म 11 बजे गरिनस् भने फेरि म आन्दोलन गर्छु भन्ने खालका यो कुराहरू गरिरहेछ होइन।
उहाँ पनि केही आयातित केही शक्तिबाट परिचालित हो कि भन्ने हामीमा पनि आशंका छ। त्यो खालको अभिव्यक्ति उहाँहरूले चाहिँ नदिनुपर्ने हो। एउटा बुवालाई धपाएर आमालाई भित्राउनु हाम्रो चाहिँ नि मनसाय र महत्त्वकाङ्क्षी र अपेक्षा बोकेर हामीले क्रान्ति गरेका थिएनौँ। त्यो खालको स्वतन्त्र युवाबाटै हामीले चाहिँ अन्तरिम सरकार गठन गर्नुपर्छ। यदि त्यो भएन भने निर्विरोध रूपमा यदि जस्तै एउटा खालको चाहिँ नि भनौँ सार्वभौम जनताले चुनेको र जेनजी आन्दोलनमा छाती थाप्नको लागि सडकमा सङ्घर्ष गर्ने हर्क साम्पाङले सार्दा चाहिँ के हुन्छ त? हाम्रो जेनजी युवाहरूले हामीले त्यसरी अपेक्षा गरेका थियौँ। तर कसैलाई सिफारिस गरेर तपाईँ बसिदिनु पर्यो भनिराख्दाखेरि हामीले यो हामी स्वीकार्नेवाला छैनौँ।
हजुर
जसले यो देश र सार्वभौम सत्ता र स्वाधीनता र यो राष्ट्रलाई यी भग्नावशेष अवस्थालाई बनाउँछु भन्ने जसरी खुलेआम आउनु भएको छ, हर्क साम्पाङलाई समर्थन किन नगर्ने भन्ने हो।
हजुर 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 हजुर।
अबको आवश्यकता जलेका भत्केका ती भग्नावशेष अवस्थामा रहेका र ती हस्पिटलमा बसेका चाङका चाङ लास र भत्किएका ती भग्नावशेष अवस्थामा रहेका ती जीर्ण विषयवस्तुहरूलाई श्रमदानबाट एउटा खालको संस्कृति प्रवृत्ति र एउटा खालको हामीले चाहिँ त्यो नेतृत्वबाट हर्क साम्पाङले चाहिँ निर्माण गर्न सक्नुहुनेछ भन्ने खालको अपेक्षा हामीले राखेका छौँ।
जस्तै अब सेना एक्टिभ छ यतिखेर होइन, प्रहरी सुस्त छ, प्रहरी एक्टिभै छैन, किनभने कति ठाउँमा प्रहरी चौकीहरू पुनर्निर्माण गरिँदै रहेछ, भग्नावशेषहरू। मैले हेर्दै गर्दाखेरि मैले सोधेँ, अब के हुन्छ तपाईँहरू के गर्नुहुन्छ भनेको, जनताले जे भन्छ त्यही गर्छौँ हामी, जनताले जलाएको भन्ने खालको कुराहरू। मैले चाहिँ उहाँहरूलाई के मेरो असहमति राखेँ भने, जनता मिन्स म पनि हुँ, तर यो मैले जलाएको होइन, यसकारण तपाईँले जनता भनेर चाहिँ थुपार्न पाउनुहुन्न, एउटा आन्दोलनको मुभमेन्ट हो भनेर चाहिँ मैले भने। अब यो तपाईँहरूको मुभमेन्ट कसरी अघि बढ्छ? यदि यो परिस्थितिमा तपाईँले भने जस्तो नभए, समग्र जेन्जीले भने जस्तो नभए अब के हुन्छ देशमा?
समग्र रूपमा त्यो खालको परिणाम यदि हामी युवा साथीहरूले रगत बगाइयो, कलममाथि हतियारले दबाउन खोजियो, यदि हामी युवाहरूले हामीले के चाहन्छौँ, हामी के चाहन्छौँ भने यो राष्ट्रले हामी यदि जेनजी युवाले छानेको नेतृत्व र हामीसँगको सहकारी र समन्वयताबाट कुनै पनि राज्य विदेशी दलाल पार्टीका झोले झिम्सेहरूले अपनत्व ल्याउँछ भने हामी बाहिरिन्छौँ। रगत उम्लेकै छ, रगत सुकेको छैन, फेरि हामी क्रान्ति बाहिर गएर गर्नेछौँ।
हजुर। हजुर।
तपाईँहरूभित्र बस्नुहोस्, हामी बाहिर जान्छौँ भन्ने खालको एउटा असहमति हुन्छ र त्यसपछि हामी बाहिर निस्किन्छौँ।
हजुर। हजुर।
तर जसरी हुन्छ यो अन्तरिम राज्य, अन्तरिम यो जुन खालको प्रणाली छ यसलाई चाहिँ हामीले सक्रिय रूपमा हामीले अन्तरिम सरकार गठन चाहिँ इमिडिएटली हामी गर्ने पक्षमा छौँ।
तपाईँले आफ्नो मुख्य नेताको रूपमा मानेको बालेन्द्र शाहजी हुनुहुन्छ होइन, उहाँको स्टेटसले पनि तपाईँहरूको आन्दोलनलाई ऊर्जा थपेको यो म चाहिँ मान्छु होइन।
बालेन भन्नुभयो
हजुर, बालेन शाह। तर बालेनजीले बिचमा आएर तपाईँहरूले आह्वान गर्दा ल आएर हामीलाई नेतृत्व गर भन्दाखेरि पनि बालेनजीले चाहिँ हात उठाउनु भयो होइन, किन उहाँ डराउनु भयो जस्तो लाग्छ तपाईँलाई?
हो। उहाँ चाहिँ अब जसरी जनताहरूलाई उचाल्ने बसाल्ने त्यो खालको परिपाटी तपाईँहरूले सोसल मिडियाहरूले देखिराख्नु भएको छ। अहिले हामीले एउटा खालको अपेक्षा गरेको उहाँ पनि हो, मैले अघि पनि नाम लिइसकेँ बालेन शाहको। तर उहाँले एउटा खालको जनताको जनलहरको स्वतन्त्र युवा साथीहरूलाई सिफारिस गरिदिएको भए के हुन्थ्यो? आज बुवा धपाएर आमालाई सिफारिस गरिराख्ने उहाँबाट पनि कतैबाट परिचालित हो कि भन्ने खालको जेनजी युवाको चाहिँ शङ्का हो। तर अहिले उहाँले चाहिँ त्यो समर्थन फिर्ता ल्याउनु भएको छ होइन। र अब उहाँ कहाँ ढकमकाइराख्नु भएको छ र कसले उहाँलाई परिचालित गरेको छ भन्ने कुरा पनि हामी जेनजी पुस्ताले चाहिँ यसलाई चाहिँ विशेष ध्यान आकर्षणको रूपमा हेरिराखेका छौँ।
हजुर, कुलमान घिसिङजीलाई पनि प्रधानमन्त्रीको एउटा प्रत्याशीको रूपमा प्रस्तुत गरियो होइन, तर कुलमान घिसिङजी साइलेन्सली बस्नु भएको छ। कुलमान घिसिङ राष्ट्रको कार्यकारी बन्दै गर्दा तपाईँहरूलाई केही गुनासो छ र?
यस्तो अब जनताले रुचाएका होइन, एउटा उज्यालो नेपालका एउटा चाहिँ पिता पनि हो उहाँ। हामी जेनजी युवाले उहाँलाई स्वीकार्न सहजै सक्छौँ, किनभने उहाँ एउटा अभिभावक हो, दाग नलागेको व्यक्ति हो, राज्यलाई एउटा खालको सेफ ल्यान्डिङ गर्न सक्ने एउटा क्यापेसिटी भएको मान्छे चाहिँ हो। अब उहाँ चाहिँ अब अरू जसरी धेरै बोल्ने, मिडियामा जाने, अन्तर्वार्ता दिने जस्ता यो काम हिजो पनि थिएन र आज पनि उहाँले गर्नुभएको छैन, यसमा चाहिँ शङ्का नगरौँ। तर अहिले चाहिँ हामी वार्तामा छौँ। अहिले हामी तपाईँले देख्न सक्नुहुनेछ कुलमान सरकै निवासको अगाडि छौँ र हर्क साम्पाङ भयो, कुलमान सर भयो र जेनजी हामी सातै प्रदेशका केही जन नेतृत्व गर्ने साथीहरू चाहिँ अहिले हामी तपाईँले फिल्डमा देख्न सक्नुहुनेछ।
यो त
र एउटा खालको वार्तापछि हामी निष्कर्ष निकालेर राज्यलाई कसरी हुन्छ एउटा खालको चाहिँ अन्तरिम एउटा सरकार गठन गर्नमा चाहिँ हामी पहल गर्नेछौँ।
होइन, अन्तरिम सरकार भन्दा भन्दा टाइम गइसक्यो होइन।
गइसक्यो त्यो एकदमै हामी विषम परिस्थितिमा छौँ, एकदम हामी तनावमा छौँ हो।
यो चाहिँ तपाईँको यतिखेर चाहिँ धमिलो पानीमा माछा मार्ने, धमिलो पानीमा माछा मार्नेको भुल धेरै हुन्छ होइन।
धेरै साथीहरूको चलखेल भएको छ, धेरै घुसपेट भइराखेको छ हो।
तपाईँहरूको आन्दोलनले तपाईँको हेर्नुहोस् कैदीहरू छुटाएको छ, खुङ्खार अपराधीहरू जसलाई राज्यले अपराधी भनेर करण गर्यो, के भन्नुहुन्छ तपाईँ?
हो नै हाम्रो यस्तो हाम्रो जेनजीको क्रान्तिले कुनै जेल नेल फोड्ने, सिंहदरबार जलाउने, पशुपतिनाथलाई चाहिँ नि आगो लाउने होइन, कुनै चाहिँ नि ब्याङ्कहरू फोड्ने भन्ने खालको हाम्रो अराजक सिद्धान्त र अपेक्षा र महत्त्वाकाङ्क्षी थिएन। तर यसभित्र घुसपेट भयो, कतिपय पार्टी र आयातित शक्तिहरू परिचालित भएर केही साथीभाइहरू आवेग र उत्तेजनामा आएर जुन खालको सरकारी संरचनाहरूको ध्वस्त बनाइएको छ, बन्यो। अब रोएर कराएर त्यो बन्नेवालो छैन। अब हामीले तत्काल सरकार गठन गरेर हामीले हर्क साम्पाङलाई यदि जोड्यौँ भने देशभरिबाट जसले जसरी चाहिँ नि आगो सार्वजनिक सम्पत्तिहरूलाई दोहन गर्यो, सार्वजनिक विषयवस्तुहरूलाई जसरी भग्नावशेष अवस्थामा बनायो, हर्क साम्पाङ आउनुभयो भने एक रुपियाँ खर्च नगरिकन इमिडिएटली भक्तिका संरचनाहरूलाई पुनर्निर्माण गर्नुहुन्छ भन्ने कुरा चाहिँ जेनजीले अपेक्षा गरेको छ र हामीले त्यो अनुसारलाई चाहिँ उहाँले सिफारिस गरेका छौँ।
हजुर हजुर, अब तपाईँहरूको आन्दोलनको स्वरूप परिवर्तन हुँदै जाँदा होइन, यहाँ तपाईँले निमिट्यान्न पारे भनेर सम्झेका दलहरू जिउँदैछन् होइन, उनीहरू चुप लागेर तपाईँहरूलाई हेरेर मात्रै बसेका छन्।
हो,
यदि तपाईँको प्रतिक्रियामा सम्पूर्ण दल तथा दलका कार्यकर्ताहरू निस्कियो भने के गर्नुहुन्छ?
अब यस्तो छ।
किनभने ती दलका कार्यकर्ता पनि तपाईँकै दाइ हो क्या, तपाईँकै काका हो, तपाईँकै मामा हो, तपाईँकै चाहिँ बुवा हो, जसले चाहिँ यो व्यवस्था जहाँ तपाईँहरूलाई जेन्जी हुँ भनेर महसुस गराउनको लागि यो व्यवस्था लडेर ल्याए, उनीहरू पनि तपाईँहरूभन्दा खङ्कारै हो, जसले 250 वर्षको शाही शासनलाई चाहिँ फाले होइन।
हो हो हो।
तर तपाईँहरूले अपेक्षा गरे जस्तो गर्न नसके मात्रै हो। यदि उहाँहरू चाहिँ तपाईँको विरुद्धमा आउनु भने के गर्नुहुन्छ?
हामी चाहिँ उहाँलाई हात जोडेर के भन्छौँ भने, हामी पुस्ताहरूले चाहिँ उहाँहरूलाई के अनुरोध गर्छौँ भने, हामी तपाईँ सबै मिलेर यो राष्ट्रलाई बनाउनुपर्छ। एक नम्बरमा हामीले यो राष्ट्रलाई कुनै देश कुनै दलालको चङ्गलबाट उम्काउनुपर्छ र यो निरङ्कुश जुन एउटा तानाशाही तत्त्वहरू छ यसलाई परास्त गर्नुपर्छ। हामीले यहाँ एमाले, माओवादी, काङ्ग्रेस, रासोपा, यो धर्म त्यो धर्म भनेर डिबेट गरेर यो पार्टीको त्यो पार्टीको भनेर एक अर्कालाई हामीले यदि डोमिनेट र डिस्क्रिमिनेसन गर्ने हो भने यो राज्य रहँदैन। त्यसैले सबै साथीभाइहरू जति पनि जहाँ जहाँबाट जसरी क्रान्ति गरेर यो गणतन्त्रको स्थानमा ल्याइदिनु भएको छ, तपाईँहरूकै सन्तान हो हामी। तपाईँहरूले जन्माएको सन्तान हौँ र तपाईँहरूले जन्माएको यो परिस्थिति पनि हो, जुन खालको एउटा युवामा फ्रस्ट्रेसन छ, यो खालको एउटा एन्जाइटिक डिसअर्डर माइग्रेन भएर जसरी अहिले हाम्रा साथीहरू जसरी आत्महत्या गरिरहेका छन्, विदेशमा परिचालित भइरहेका छन्, यसरी चाहिँ यो खालको परिस्थिति सिर्जना गर्ने तपाईँहरूको हात हो र यो परिस्थितिलाई सिर्जना गर्ने तपाईँहरू र त्यो खालको मनस्थिति बनाएर हामी युवाहरू जागेका थियौँ र कसै पार्टी, धर्म, व्यक्ति र भौतिक संरचनालाई ध्वस्त बनाएर राष्ट्र बन्छ भन्ने खालमा हामी चाहिँ छैनौँ।
हजुर।
तर तपाईँ हामी सबै मिलेर यो राष्ट्र बनाउनुपर्छ।
हजुर।
तपाईँहरू त्यो विरोधमा आएर हामीले यहाँ क्रान्ति गरेर अझै 17,000 दुना 34,000 मारेर यो राष्ट्र बन्दैन। तपाईँ अब हामी जोडिनुपर्छ। तपाईँहरूसँगको हातेमालोबाट यो राष्ट्र अब हामी समुन्नत र एउटा आत्मनिर्भर र समृद्धि बनाउने खालको अपेक्षा हामीले राखेका छौँ।
हजुर। सुशीला कि कुलमान?
कुलमान,
कुलमान कि हर्क?
अब यस्तो छ, अब उहाँहरूको अहिले वार्ता भइराखेको छ, अहिले हामीले प्याच्च बोली पनि हाल्नु हुँदैन। अब सुशीला कार्की चाहिँ अब एउटा खालको प्रधान न्यायाधीश भइसकेको मान्छे, 132 धारा उपधारा 2 मै उहाँलाई रोक लागेको छ। यो सबै साथीभाइहरूले कानुन बुझेका पनि छन्। उहाँलाई कानुनले रोक लगाइराखेको विषयवस्तुमा हामीले यहाँ जबरजस्ती गऱ्यौँ भने भोलि अर्को मुद्दा रिट दायर होला, भोलि अर्को अस्थिरता निम्तिएला। तब स्थिर सरकार बनाउनको लागि हामी यो त्यो भनेर डिबेट नगरौँ। सुशीला कार्की, हर्क साम्पाङ, कुलमान घिसिङ, सन्दुक रोहित, महावीर पुन सबै साथीभाइहरू मिलेर, सबै हामी युवा जेन्जी टोलीहरू मिलेर एउटा खालको निचोड र त्यो खालको अपनत्व सबैले लिइदियो भने स्थिर हुन्छ भन्ने खालको अपेक्षा हामीले राखेका छौँ। त्यसैले यो र त्यो भनेर पत्रकार साथीहरूले पनि डिबेट गरेर भाइ फुटे गँवार लुटे नबनाइदिनको लागि पनि म सोसल मिडियाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, thank you, thank you.
हस्, thank you.